नमस्ते, म सहदेव गौतम। यो आजको यो भिडियोमा पब्लिक फाइनेन्सको जेनरल कन्सेप्ट के हो, यसको नेचर, स्ट्रक्चर लगायत कुराहरू चाहिँ यो भिडियोमा मैले यो मेरो ल्यापटप स्क्रिनमा देखाएको छु। यो अब पब्लिक फाइनेन्स एमपिए पढ्ने विद्यार्थी साथीहरू र अन्य विषय पढ्ने साथीहरूलाई, पोलिटिकल साइन्स पढ्दै गर्नुभएको अन्य साथीहरूलाई यो काम लाग्छ भन्ने कुरा छ, जो कुरा मैले यहाँ स्क्रिनमा देखाएको छु।
खास पब्लिक फाइनेन्सको कन्सेप्ट भन्नु नै पब्लिक भनेको सरकार अथवा गभर्मेन्ट अथवा स्टेट हो। पब्लिक फाइनेन्सको अर्थ के हो त भन्दा सरकारले गरिने आर्थिक क्रियाकलापको विषयमा बृहत्तर अध्ययन गर्नु नै के हो? Public finance. Public finance भनेको is the study of context, condition, role, function and process of government in the economy. अर्थतन्त्रमा सरकारले गरिने आम्दानी, खर्च लगायत अन्य स्रोत साधन व्यवस्थापनको बारेमा अध्ययन गर्ने विषय नै पब्लिक फाइनेन्स। र पब्लिक फाइनेन्स सरकारले गरिने आम्दानी खर्चको कुरा हो भनिरहँदा पनि यो त्यससँगैको के पनि हो भने पब्लिक फाइनेन्स भनेको यो कानुन सम्मत तरिकाले सरकारले गरिने आम्दानी खर्च, सरकारले खर्च गरिने भन्दैमा त्यत्तिकै होइन, यो कानुनी तरिकाले गरिने आम्दानी खर्चको अध्ययन गर्ने विषय पब्लिक फाइनेन्स हो। पब्लिक फाइनेन्सको काम के हो त भन्दा यसले नागरिकको जनजीविकाको सम्बन्धमा, नागरिकको दैनिकीको सम्बन्धमा चाहिँ नागरिकलाई आवश्यक पर्ने विकास निर्माणका कामहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, स्रोत साधन व्यवस्थापनका कुराहरू, स्रोत साधन परिचालनका कुराहरू, यो सबै के हो त भन्दा पब्लिक फाइनेन्सको कुरा। पब्लिक फाइनेन्स भनेको खास सरकारको आम्दानी, खर्च, वित्त व्यवस्थापन, स्रोत व्यवस्थापन, ऋण व्यवस्थापन लगायतको कुराहरू अध्ययन गर्ने विषय हो। र पब्लिक फाइनेन्स खास चाहिँ के हो भन्दा यसलाई फाइनेन्सियल डेमोक्रेसी पनि भनिन्छ, आर्थिक प्रजातन्त्र पनि भनिन्छ। किन? किनकि सरकारले जनतामा गरिने खर्च र सरकारले जनतालाई गर्नुपर्ने आर्थिक जुन क्रियाकलापहरू छ त्यसको अध्ययन गर्ने विषय यो पब्लिक फाइनेन्स भएको हुनाले यसलाई फाइनेन्सियल डेमोक्रेसी पनि भन्न सकिन्छ। पब्लिक फाइनेन्स आफैमा एउटा के हो? प्रोसेस हो, जसले कलेक्सन र distribution of revenue and the रिसोर्सेसहरूको कुरा गर्छ। यो नो म्याटर, यो स्थानीय सरकारले नै गर्न सक्छ, यो प्रादेशिक सरकारले नै गर्न सक्छ, यो केन्द्रीय सरकारले नै गर्न सक्छ। जुनसुकै सरकारले होस् स्रोत साधन व्यवस्थापन गर्नु र स्रोत साधनको वितरण गर्नु, आर्थिक स्रोत साधन परिचालन गर्नु लगायतका कुराहरूको अध्ययन गर्ने विषय पब्लिक फाइनेन्स हो। पब्लिक फाइनेन्सलाई खास के भनिन्थ्यो भने सरकारको आम्दानी र खर्च अथवा ऋण व्यवस्थापन गर्ने विषय नै के हो? पब्लिक फाइनेन्स हो भनिन्छ। पब्लिक फाइनेन्स यो खास प्राइभेट फाइनेन्स भन्दा थोरै फरक फाइनेन्स हो। पब्लिक फाइनेन्स यो फाइदा कमाउने प्रफिट मेकिङ फाइनेन्स होइन, यो के हो? रिसोर्स म्यानेजमेन्ट अथवा राज्यको स्रोत व्यवस्थापन गर्ने फाइनेन्स हो, जसले for the sake of welfare अथवा कल्याणकारी नागरिकको कल्याणकारिताको लागि स्रोत साधन खर्च गर्ने अथवा स्रोत साधन व्यवस्था गर्ने खालको फाइनेन्स हो। पब्लिक फाइनेन्स यो के हो? यो गभर्मेन्टको अथवा सरकारको अथवा अर्ध सरकारी निकायको अथवा सरकार रहेको निकायहरूको हुने के हो भने आर्थिक क्रियाकलापको हिसाब किताब राखेर त्यसको विषयमा अध्ययन गर्ने विषय नै के हो? पब्लिक फाइनेन्स हो। अब यो कौटिल्यले के भने पब्लिक फाइनेन्समा जो अब कौटिल्य जुन अर्थशास्त्रका लेखक हुनुहुन्छ उहाँले के भन्नुभएको छ, पब्लिक फाइनेन्स भनेको खास चाहिँ के हो? सरकारको फाइनेन्सियल एक्टिभिटिज अथवा सरकारको फाइनेन्सियल स्ट्रक्चर हो, जसले सरकारको ढुकुटी र सरकारको ढुकुटी भर्नुको लागि आवश्यक हुने रेभेन्यू जेनेरेसन र त्यो रेभेन्यूलाई जनताको खातिर खर्च गरिने कुराहरूलाई चाहिँ एक्सपेन्डिचर भनेर चाहिँ व्याख्या गर्नु, एक्सपेन्डिचर एलोकेसन भनेर चाहिँ व्याख्या गर्नुभएको छ। For the sake of quality of life of people भन्छ क्या कौटिल्यले पनि त्यही कुरा गर्नुभयो। सरकारले आफ्नो ढुकुटी भर्दै त्यो ढुकुटीहरू नागरिकको जनजीविकाको लागि खर्च गर्ने पद्धति नै के हो भन्दा कौटिल्यको भाषाले नै, कौटिल्यले पनि यसरी चाहिँ पब्लिक फाइनेन्सलाई व्याख्या गर्नुभएको रहेछ। र पब्लिक फाइनेन्स भनेको यो के हो? सेभरल रिसोर्सेसहरू, सेभरल सोर्सेस अफ रेभिन्यू होइन, जसमा अब सरकारको ट्याक्सको कुरा होला, त्यसमा सरकारको खर्चको कुरा होला, त्यसमा सरकारले जनतालाई उपलब्ध गराउने सेवा सुविधाको कुरा होला, त्यो सबै चाहिँ के हो? पब्लिक फाइनेन्सको पार्ट हो। कन्फ्युसियसले के भन्नुभएको छ भन्दाखेरि यो पब्लिक फाइनेन्स भनेको चाहिँ कन्फ्युसियस भनेको चाइनाको जुन एउटा फिलोसफर हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने सबै व्यक्तिले चाहिँ सम्पत्ति चाहन्छन्। यहाँ भनिएको छ, he believe that wanting wealth is natural. सबै व्यक्तिले सम्पत्ति अथवा वैभव चाहनु भनेको प्राकृतिक कुरा हो। But people should seek it in fair and just way. तर नागरिकले चाहने सम्पत्तिका स्रोतहरू चाहिँ के हुन्छ, न्यायोचित तरिकाले व्यवस्था गरिएको हुनुपर्छ। र he suggest Suggested two way to help people become richer: the government should allow free economy, laissez-faire economy policy and keep tax low to reduce people's burden। भनेको उहाँले चाहिँ दुई तरिकाको चाहिँ नागरिकलाई धनी हुने दुई तरिकाको व्याख्या, दुई तरिकाको माध्यमहरूको कुरा गर्नुभएको छ। यो यसको ब्रोडर अध्ययन गर्नु पनि नागरिक, सरकार र नागरिकको लागि आवश्यक पर्ने स्रोत साधन व्यवस्थापन गर्ने पद्धति नै पब्लिक भएको हुनाले यहाँ कौटिल्य र कन्फ्युसियसको केही कुरालाई रेफरेन्समा लिएको छ। अब यहाँ केही अर्थशास्त्रीहरूले के के भन्नुभएको छ, डाल्टनले भन्नुभएको कुरा यहाँ उल्लेख गरिएको छ, बास्टवेलले भन्नुभएको कुरा यहाँ उल्लेख गरिएको छ। भनिएको छ public finance deals with expenditure and income of public authorities of the state and their mutual relation also as also with the financial administration and control. So यो पब्लिक फाइनेन्स भनेको सरकारको आम्दानी खर्च सँगसँगै के हो, यिनीहरू बिचको mutual relationship with financial administration हो। फाइनेन्स भनेको यो फाइनेन्सियल एडमिनिस्ट्रेसनको पार्ट पनि हो, जहाँ सरकारको आम्दानी र खर्चको बारेमा व्याख्या विश्लेषण गरिएको हुन्छ भनेर चाहिँ यहाँ धेरै अर्थशास्त्रीहरूले यहाँ व्याख्या गर्नुभएको छ। आडम स्मिथ होस्, टाइलरको कुरा होस्, यो सबैले चाहिँ के भन्नुभएको छ भने पब्लिक फाइनेन्स भनेको इन्डिभिजुअल इन्ट्रेस्टको लागि सञ्चालन हुने फाइनेन्स होइन, यसले कलेक्टिभ इन्ट्रेस्ट अथवा नागरिकको इन्ट्रेस्टलाई अथवा नागरिकको विकासको लागि अथवा नागरिकलाई आवश्यक पर्ने स्रोत साधन व्यवस्थापन गर्न अथवा नागरिकलाई सरकारको उपस्थिति छ है भनेर चाहिँ त्यसको त्यो फिलिङ दिनको लागि पनि गरिने सरकारद्वारा नागरिकको हितको लागि गरिने आम्दानी खर्च र ऋण अथवा स्रोत साधन व्यवस्थापन गर्ने विषय नै के हो, पब्लिक फाइनेन्स अथवा यी लगायतका कुराहरूको अध्ययन गर्ने विषय नै के हो, पब्लिक फाइनेन्स हो। अब पब्लिक फाइनेन्सलाई दुईटा तरिकाले हामीले व्याख्या गर्न सक्छौँ, एउटा न्यारो सेन्समा, अर्को ब्रोडर सेन्समा। न्यारो सेन्सले के भन्दो रहेछ भन्दा देशभित्र हुने सरकारको आर्थिक क्रियाकलाप हो, आम्दानी खर्च र अन्य स्रोत साधन व्यवस्थापनको क्रियाकलाप हो, जसलाई पब्लिक फाइनेन्स भनिन्छ भने चाहिँ न्यारो सेन्सले भनेको छ। ब्रोडर सेन्सले भनेको छ चाहिँ के भनेको छ भने public financial relation with other public authorities at international, global and geopolitical level or the supranational level. यो ब्रोडर पर्सपेक्टिभले के भन्दो रहेछ भने सरकारको आम्दानी खर्च लगायत वित्तीय व्यवस्थापनको कुराहरू चाहिँ देशभित्र मात्र हुन्छ भन्दा त्यो narrow sense of public finance रहेछ भने देशसँगै यो अन्तर्राष्ट्रिय जगतमा पनि यसको सम्बन्धन रहन्छ, ग्लोबल गभर्नेन्ससँग, global institution, supra national लेभलसँगका इन्स्टिट्युसनसँग यसको सम्बन्धन हुन्छ भनेर व्याख्या गर्ने चाहिँ त्यो चाहिँ ब्रोडर पर्सपेक्टिभ छ। अब अहिलेको टाइममा in the modern world public finance is the major partner of public policy. In fact public finance भन्नु नै पब्लिक पोलिसीको एउटा मेजर पार्टनर अथवा पब्लिक पोलिसीको मेजर पार्टनर चाहिँ पब्लिक फाइनेन्स हो। किन पब्लिक फाइनेन्स भनेको यो एउटा पोलिसीको अथोरिटी अथवा पोलिसी अथोरिटी पनि हो, जसमा सरकारले सरकारभित्र पनि सीमित अथोरिटीलाई त्यो स्रोत व्यवस्थापन गर्नको लागि अधिकार दिएको हुन्छ। यो पब्लिक फाइनेन्स चाहिँ आज चाहिँ यो आजको वर्ल्डमा चाहिँ यो मोडर्न इकोनोमिक थ्योरीले बढी व्याख्या गरेको हामी पाउँछौँ। अब नेचर अफ पब्लिक फाइनेन्स, खास पब्लिक फाइनेन्सको नेचर चाहिँ एउटाले एक तरिकाले व्याख्या गरेको छ, अर्को नेचर अर्को छ। फर्स्ट नेचरले के भन्छ, public finance is an art भन्छ। पब्लिक फाइनेन्स is an आर्टले के भन्छ, public finance is defined as an art, it supplies knowledge for obtaining various objectives. Public finance is an analytical aspect of governmental tax collection and its expenditure on public utilities. यो पब्लिक फाइनेन्स is an आर्टले चाहिँ के भन्छ भन्दा यो एउटा एनालाइटिकल एस्पेक्ट हो जसले ट्याक्स कलेक्सन र एक्सपेन्डिचर को कुरा गर्छ, के को लागि, पब्लिक युटिलिटिजहरूको लागि यो कुरा गर्छ। Understanding society from a resource collection and mobilization perspective is an art भन्छ। जुन पब्लिक फाइनेन्सलाई आवश्यक पर्ने अथवा पब्लिक फाइनेन्स भनेकै हामीले सोसाइटीको अथवा सोसियल वेलफेयरको लागि रिसोर्स मोबिलाइजेसन गर्ने को कुरा गरेका थियौँ। यो पब्लिक फाइनेन्स is an आर्टले चाहिँ के गर्छ, understanding society from resource collection and mobilization perspective is an art भन्छ भने अब योसँग यो चाहिँ public finance is an art भन्ने उसमा चाहिँ यो धारलाई सपोर्ट गर्ने चाहिँ अमार्त्य सेन जो 1998को चाहिँ नोबल प्राइज विनर हुनुहुन्छ, नोबल प्राइज लरेट हुनुहुन्छ, जसले अर्थशास्त्रमा नोबल प्राइज पाउनुभएको थियो, उहाँले के भन्नुभएको छ, वेलफेयर इकोनोमिक र डेभलपमेन्ट एज फ्रिडम भन्ने पर्सपेक्टिभलाई बढी जोड दिनुभएको छ, जुन चाहिँ public finance is an art भन्ने थटबाट गाइडेड थियो। र अभिजित ब्यानर्जी उहाँले चाहिँ one of humanity's most urgent issues is the reduction of global poverty in all its form भन्नुभएको छ।
यो पनि public finance is an art भन्ने लाइनबाट एडभोकेसी गरेको देखिन्छ भने थोमस पिकेटीको Capital in the 21st Century भन्ने यो जुन पुस्तक छ यसमा पनि इन्कम एन्ड वेल्थ इन्क्वालिटीको कुराहरू, यसमा हिस्टोरिकल एनालाइसिसको कुराहरू रहेको छ। यी मैले दिएको दुई तिनजना अथरहरूले चाहिँ public finance is an art जसरी चाहिँ व्याख्या गर्नुभएको पाउन सकिन्छ। र public finance is a science, public finance is a science अहिले हामीलाई is an art भन्यो, नेचर अफ पब्लिक फाइनेन्समा यो is a science भनेर व्याख्या गरेको छ। यसले के गर्छ, it is referred to as a science as it systematically study the relationship between various factors of government finance. किन यो public finance is a science भन्दा चाहिँ यो चाहिँ यसले धेरै फ्याक्टर्सहरूको चाहिँ रिलेसनसिपको बारेमा अध्ययन गर्छ भन्छ। It is the causality, यो कज एन्ड पब्लिक फाइनेन्स आफैमा कज एन्ड कन्सिक्वेन्सेसमा आधारित हुन्छ, that's why यो चाहिँ साइन्स हो भन्छ क्या। के कारण, त्यो कार्य कारण सम्बन्ध हुन्छ, कारण र त्यसको रिजल्टको सम्बन्धको अध्ययन के भन्छ, सम्बन्ध रहन्छ। पब्लिक फाइनेन्स भनेको सरकारले किन खर्च गर्ने, कहाँ खर्च गर्ने र कसरी स्रोत व्यवस्था गर्ने, सरकारले आफ्नो ढुकुटी कसरी व्यवस्थापन गर्ने र नागरिकमा त्यसलाई कसरी लगानी गर्ने भन्ने विषय चाहिँ यो कज एन्ड कन्सिक्वेन्सेसमा आधारित भएको हुनाले public finance is a science भनेर व्याख्या गरेको हामीले पाउन सक्छौँ भनिन्छ। Public finance studies the relationship between income and expenditure of the government. Public finance किन साइन्स हो भन्दा पब्लिक फाइनेन्सले जहिले पनि आम्दानी र खर्च बिचको रिलेसनलाई अध्ययन गर्छ र यसको साइन्टिफिक अथवा लजिकल रिजनिङको कुरा गर्छ। यो कज के कारण र त्यसको परिणाम के हो भन्ने कुरालाई चाहिँ यसको यो रिलेसनसिपको अध्ययन गर्ने हुनाले यो साइन्स हो भनेर व्याख्या गरिएको छ। अब यो साइन्सभित्र पनि दुईवटा अप्रोच छ। पब्लिक यो अघि हामीले नेचरको कुरामा is an आर्टको कुराहरू, is a साइन्सको कुरा गर्यो। अब is a साइन्सको कुरा गरेर त्योभित्र पनि दुईवटा अप्रोच छ। There are two approaches to public finance is a science भन्ने जुन यो एउटा नेचरको कुरा छ, यसभित्र public finance is a positive science. Science भन्दा पनि त्योभित्र पनि दुईवटा एप्रोच छ। Public finance is a positive science. This is one of the traditional way of definition. In this approach, public finance was confined only to the revenue collection and expenditure process of the government. यो public finance is positive science चाहिँ के भन्छ भने सरकारले पहिला ढुकुटी भर्ने, रेभेन्यू कलेक्सन गर्ने, त्यसपछि मात्रै एक्सपेन्डिचर गर्ने अथवा खर्च गर्ने भन्ने कुरालाई यसले जोड दिएको छ। All classical economics have faith in laissez faire अथवा यो public finance is a positive science भन्ने कुराले चाहिँ अहस्तक्षेपकारी अथवा लेजेस फेयर इकोनोमीलाई जोड दिन्छ, जसमा के भन्छ, let people do as they choose, नागरिकले जे चाहन्छ त्यो गर्न दिनुपर्छ। लेजेस फेयर, सरकार हस्तक्षेप गर्ने होइन भनेर चाहिँ पोजिटिभ साइन्सले व्याख्या गरेको छ। र मार्केट मेकानिजम चाहिँ के हुनुपर्छ, मार्केट मेकानिजम आफै चल्छ, त्यहाँ सरकारको उपस्थिति अलिक कमजोर अथवा त्यति धेरै हस्तक्षेप गर्नु हुँदैन सरकारले। मार्केट आफै डिमान्ड र सप्लाईको हिसाबले चल्छ, जसमा सरकारको हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा चाहिँ यो पोजिटिभ साइन्सले व्याख्या गरेको छ भने public finance as a normative साइन्सले चाहिँ के गरेको छ, यो एप्रोच चाहिँ कहिलेदेखि बढी चलनमा आएको छ भने यो 1930को चाहिँ बृहत आर्थिक मन्दी पछाडि, जुन विश्वमा जुन बृहत आर्थिक मन्दी देखियो त्यस पछाडि प्लान डेभलपमेन्टहरूको कुराहरू सुरु भए, त्यस पछाडि निकै विश्व अर्थतन्त्रको ठुलो परिभाषा परिवर्तन हुँदै गयो, जसले के गर्यो भन्दा public finance is as a normative science भन्ने कुरालाई बढी के गर्यो, जोड दिन थाल्यो। यसले के भन्यो, लेजेस फेयर इकोनोमी सक्नुपर्छ भन्ने कुरा गर्यो। मार्केट मेकानिजम चाहिँ त्यो त्यति ओपन हुनु हुँदैन। मार्केट यो इन्ड अफ लेजेस फेयर भनेर हस्तक्षेपकारी हुनुपर्छ। बजार भनेको सरकारले व्यवस्थापन गर्नुपर्छ। सो बजारको माग र पूर्ति अथवा डिमान्ड एन्ड सप्लाईले मात्र बजार व्यवस्थापन हुँदैन। त्यसो हुँदा बजारमा एकदमै उच्छृङ्खलता आवश्यक आउन सक्छ, त्यसको लागि सरकारको हस्तक्षेप कार्यनीति त्यहाँ आवश्यक हुन्छ भनेको छ। End of laissez faire and market mechanism was the beginning of public finance as a normative science. जुन लेजेस फेयर इकोनोमी र मार्केट मेकानिजमको जुन ओपननेसको कुरा गरेको त्यो इन्ड हुनु नै के हो भन्दा नर्मेटिभ साइन्सको सुरुवात भएको भन्ने कुरा विश्वास गरिन्छ। In this matter new functions were assigned to the state. जब यो 1920 30 दशक 30को दशकको बृहत आर्थिक मन्दी आयो, त्यस पछाडि के भयो भन्दाखेरि सरकारको पनि भूमिका हुन्छ, बजार व्यवस्थापन गर्ने अथवा पब्लिक फाइनेन्स अथवा मार्केट फाइनेन्स म्यानेजमेन्टमा सरकारको भूमिका हुन्छ, हुनुपर्छ भन्ने कुरा चाहिँ नर्मेटिभ साइन्सले कुरा गरेको छ। यही नर्मेटिभ साइन्सकै रिजल्ट अथवा यसकै एउटा पाटोको रूपमा चाहिँ प्लान डेभलपमेन्ट 1928बाट चाहिँ तत्कालीन युएसएसआरबाट सुरु भयो र नेपालमा पनि 2013बाट टङ्कप्रसाद आचार्यको पालामा त्यही कुरा चाहिँ के गरियो, क्यारी गरिँदै आएको छ। आज पनि हामी त्यही कुरा एनपिसीको माध्यमबाट त्यही कुरा फलो गरिरहेका छौँ।
अब पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्स हामीले ख्याल गरौँ। सुरुमै भनिएको थियो पब्लिक फाइनेन्स सरकारको सम्पूर्ण आर्थिक गतिविधिको हिसाब किताब राख्ने विषय हो। के आम्दानी, के खर्च, के ऋण, कति आम्दानी, कति खर्च, कति ऋण, सरकारको सम्पूर्ण आर्थिक कारोबारको वित्त व्यवस्थापनको कुरा गर्ने विषय नै के हो? पब्लिक फाइनेन्स हो भनेको थियो भने पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्सको हामीले थोरै कुरा गरौँ। फाइनेन्स भन्ने टर्म दुइटैलाई उस्तै हो, पब्लिकलाई पनि एउटै हो, सरकारलाई नै एउटै हो। जब सरकारको आम्दानी खर्चको हिसाब किताब गरिन्छ त्यो पब्लिक फाइनेन्स, जब व्यक्तिको आम्दानी खर्चको हिसाब किताब गरिन्छ त्यो व्यक्ति के भन्छ? Private finance. तर फाइनेन्स भन्ने कमन टर्मिनोलोजी हो, त्यो चाहे प्राइभेटमा होस् चाहे त्यो पब्लिकमा होस्। However, there are some similarities and differences between public and private finance. Finance भनेको आर्थिक गतिविधिको, आर्थिक हिसाब किताबको, आर्थिक रेखदेखको कुरा हो। दुइटै पब्लिक फाइनेन्सले पनि प्राइभेट फाइनेन्सले पनि resource mobilization, resource production, distribution र अन्य कुराहरू गर्छ। सो यो फाइनेन्स चाहिँ धेरै हदमा पब्लिकमा र प्राइभेटमा सिमिलर देख्न सकिन्छ। अब यो बिच फरकहरू पनि छ। यो पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्सको जुन यो यहाँ फरक कुराहरू यहाँ यो जुन चार्टमा देखाइएको छ, यो विषयमा मैले योभन्दा अघिल्लो भिडियो जुन पब्लिक एन्ड प्राइभेट एडमिनिस्ट्रेसन भनेर त्यहाँ उल्लेख गरेको थिएँ, त्यसमा यसको बारेमा अझै डिटेल विषयमा कुरा गरेको थिएँ। त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ पर्सपेक्टिभबाट हेरेको थियो भने अब यसमा चाहिँ पब्लिक अथवा फाइनेन्सियल पर्सपेक्टिभबाट हेरिन्छ। तर धेरै हदमा चाहिँ त्यो अघिल्लो भिडियोमा चाहिँ जुन पब्लिक एन्ड प्राइभेट एडमिनिस्ट्रेसन भनेर व्याख्या गरेको छ त्यही कुरा यहाँ हामीले हेर्न सक्छौँ। अब स्ट्रक्चर के हुन्छ? पब्लिक फाइनेन्स भनेको यो संविधानबाट गाइडेड हुन्छ, पब्लिक एडमिनिस्ट्रेसनबाट गाइडेड हुन्छ, सार्वजनिक वित्त व्यवस्थापनको कन्सेप्टबाट पब्लिक फाइनेन्स गाइडेड हुने स्ट्रक्चर के हो? संविधान हो भने प्राइभेट फाइनेन्स भनेको बिजनेस एडमिनिस्ट्रेसनबाट अथवा फाइदा कमाउने उद्देश्यबाट अगाडि बढ्छ। अब यसको पब्लिक फाइनेन्सको एम के हुन्छ? नागरिकलाई वेलफेयर अथवा कल्याणकारिता उपलब्ध गराउने पब्लिक फाइनेन्सको एम हुन्छ भने नागरिकलाई गुड्स र सर्भिसेसहरू बेचेर त्यसबाट फाइदा कमाउने भनेको प्राइभेट फाइनेन्सको उद्देश्य हुन्छ। एरिया के हुन्छ भन्दा पब्लिक फाइनेन्सको वाइडर एरिया हुन्छ र प्राइभेट फाइनेन्सको कम्पेरिटिभली अलिक न्यारो एरिया हुन्छ। प्राइभेट फाइनेन्सले जहिले पनि आफूलाई फाइदा हुने सेक्टरमा बढी लगानी गर्न खोज्छ भने पब्लिक फाइनेन्सले त्यो गर्दैन। जहाँ नागरिक हुन्छ त्यहाँ सबैतिर पब्लिक फाइनेन्स पुगेको हुन्छ अथवा पुग्नुपर्छ। र फोकस एरिया के हो भन्दाखेरि पब्लिक फाइनेन्सको नागरिकलाई सर्भिस दिनु भने प्राइभेट फाइनेन्सको नागरिकलाई गुड्स र सर्भिसेसहरू बेच्दै त्यसबाट नाफा कमाउनु। अब यसको फङ्सन के हुन्छ भन्दा पब्लिक फाइनेन्सको चाहिँ पुटिङ पिपुल फर्स्ट। पब्लिक फाइनेन्सको फङ्सन भनेको सबै नागरिकलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा रहन्छ भने प्राइभेट फाइनेन्सको making the surplus from the business, नागरिकलाई गुड्स र सर्भिसेसहरू बेचेर त्यसबाट फाइदा कमाउने भन्ने उद्देश्य चाहिँ यसको काम रहन्छ प्राइभेट फाइनेन्सको। र अब्लिगेसन भनेको पब्लिक फाइनेन्स जताततै उपस्थित हुनुपर्छ, राज्य जहाँ उपस्थित हुन्छ त्यहाँ पब्लिक फाइनेन्स उपस्थित हुन्छ भने प्राइभेट फाइनेन्स चाहिँ जहाँ उसलाई आफ्नो सहज अथवा आफ्नो व्यापार एक्सपान्सन गर्न सकिन्छ त्यहाँ उपस्थित हुन्छ भनेपछि प्राइभेट फाइनेन्सको एप्लिकेसन चाहिँ स्पेसिफिक एरिया अथवा स्पेसिफिक जोनतिर हुन बढी फोकस रहन्छ। अब यसको उद्देश्य चाहिँ के हुन्छ भने पब्लिक फाइनेन्सको उद्देश्य चाहिँ नागरिकमुखी, नागरिक केन्द्रित उद्देश्य हुन्छ भने प्राइभेट फाइनेन्सको उद्देश्य चाहिँ फाइदा, जसले आफ्नो गुड्स एन्ड सर्भिसेसहरू अफोर्ड गर्न सक्छ त्यही समाजमा गएर आफ्नो गुड्स र सर्भिसेसहरू बेचेर त्यसबाट फाइदा लिने भन्ने उद्देश्य हुन्छ। यसको माने प्राइभेट फाइनेन्स नराम्रो भन्न खोजेन। प्राइभेट फाइनेन्स जब आफ्नै गुड्स र सर्भिसेसहरू बेचेर त्यसबाट सर्टेन अमाउन्टको फाइदा कमाउन सकिन्छ भने त्यो चाहिँ प्राइभेट फाइनेन्स हो भने पब्लिक फाइनेन्सले फाइदा हेर्न मिल्दैन। जहाँ सरकार र नागरिकको उपस्थिति हुन्छ त्यहाँ पब्लिक फाइनेन्स हुन्छ र हुनुपर्छ। अब यो पब्लिक फाइनेन्सको रिलेसनसिप, अब पब्लिक फाइनेन्स र इकोनोमीमा के छ, पब्लिक फाइनेन्स र पोलिटिकल साइन्समा के छ, पब्लिक फाइनेन्स र इकोनोमिक्सको रिलेसन के छ भन्दा पब्लिक फाइनेन्स खास के हो, सरकारको आय व्यय हर हिसाब किताब राख्ने भन्ने कुरा गर्यो भने इकोनोमिक्स भनेको के हो? इकोनोमिक्स भनेको के हो? श्रम, पुँजी, भूमि, स्रोत व्यवस्थापन, बजार व्यवस्थापन, त्यो सबै अध्ययन इकोनोमीले गर्छ, इकोनोमिक्सले गर्छ भने पब्लिक फाइनेन्स भनेको त्यो सबैलाई चाहिँ व्यवस्थापन गर्ने पब्लिक फाइनेन्सले गर्छ। पब्लिक फाइनेन्स र पोलिटिकल साइन्सको रिलेसनको कुरा यहाँ हामीले ख्याल गऱ्यौँ। पोलिटिकल साइन्सको खास उद्देश्य के हो भने जनकल्याणकारिता हो। पब्लिक फाइनेन्सको खास उद्देश्य भनेको के हो? जनतालाई सेवा सुविधा दिनु हो भनेपछि यो बिचको पनि सम्बन्ध रहन्छ। अब पब्लिक फाइनेन्स र ल अघि भनियो, पब्लिक फाइनेन्स सरकारले गरिने आम्दानी खर्च र स्रोत व्यवस्थापनको कुरा हो भनियो। त्यो भन्दैमा सरकारले पनि मनपरी तरिकाले खर्च गर्न अथवा आम्दानी गर्न पाउँदैन।
सीमित कानुन अथवा नियममा रहेर उसले सरकारले पनि आफूलाई आवश्यक पर्ने स्रोत साधन व्यवस्थापन गर्नुपर्छ र कानुनकै आधारमा स्रोत साधन खर्च गर्नुपर्छ। सरकारसँग छ भन्दैमा जताततै खर्च गर्नु मिल्दैन, त्यहाँ कानुनी तरिकाले स्रोत साधन व्यवस्थापन गर्नुपर्ने हुन्छ। That's why public finance र लको रिलेसन देख्न सकिन्छ। पब्लिक फाइनेन्स स्ट्याटिस्टिक्सको कुरा, पब्लिक फाइनेन्स भनेको के हो? आम्दानी खर्च स्रोत व्यवस्थापनको कुरा। स्ट्याटिस्टिक्स भनेको के हो? हर हिसाब राख्ने कुरा हो। पब्लिक फाइनेन्सको के कति कहाँ खर्च, के कति कसरी आम्दानी भन्ने कुरा हिसाब जुन ट्याली राखिन्छ, जुन त्यसको चाहिँ नि बजेट व्यवस्थापन गरिन्छ, त्यो सबै के हो? त्यो मेथड त स्ट्याटिकल मेथड हुन्छ होइन। पब्लिक फाइनेन्स स्ट्याटिस्टिक्सको पनि यस्तो रिलेसन हुन्छ। पब्लिक फाइनेन्स र एन्थ्रोपोलोजी अथवा सोसियोलोजीको पनि रिलेसन हुन्छ। पब्लिक फाइनेन्सले कहाँ लगानी गर्ने, कहाँ खर्च गर्ने, कहाँ कहाँ जनतालाई के उपलब्ध गराउने, कहाँको जनतालाई बाटो चाहिएको छ, कहाँको जनतालाई औषधि चाहिएको छ, कहाँको जनतालाई शिक्षा चाहिएको छ, समाज बुझ्नुपर्ने। समाज बुझ्ने काम कुन विषयले गर्छ? एन्थ्रोपोलोजीले गर्छ। र त्यो समाज अनुसार समाजपरक हिसाबले त्यहाँ लगानी गर्ने काम कसले गर्छ अथवा त्यहाँ खर्च गर्ने काम कसले गर्छ? पब्लिक फाइनेन्सले गर्छ। कुन समाजबाट कति रेभेन्यू कलेक्सन गर्न सकिन्छ, कुन समाजबाट धेरै रेभेन्यू कलेक्सन गर्न सकिन्छ भन्ने कुराहरू यो यस्तो सम्बन्ध रहेको हुनाले पब्लिक फाइनेन्स र एन्थ्रोपोलोजीको पनि यो खालको रिलेसन रहन्छ। र पब्लिक फाइनेन्स र हिस्ट्री, कुनै पनि public finance radical public finance हुँदैन। पब्लिक फाइनेन्सले हिजोको दिनलाई सिकेर आजको दिनमा सुधार गर्दै, आजको दिनमा एक्टिभ त्यसको एक्सन गर्दै भोलिको दिनलाई सुधार गर्ने। हिजोको दिनबाट सिक्ने, हिस्ट्रीबाट सिक्दै आज त्यसको लागि त्यहाँ कमी कमजोरी के छन्, त्यहाँ काम, त्यो काम त्यसमा कमी कमजोरीमा काम गर्दै भोलिको दिन सुधार हुने पब्लिक फाइनेन्स हो। सो पब्लिक फाइनेन्स र हिस्ट्रीको पनि यो खालको रिलेसन हुन्छ। यसको बारेमा अझै हामीले गहन रूपमा अध्ययन गऱ्यौँ भने यो जुन पब्लिक पोलिसी अथवा पब्लिक फाइनेन्सभित्रको इन्क्रिमेन्टालिजमको मोडललाई हामीले अध्ययन गऱ्यौँ भने अझै यो विषयमा बुझ्न अझै सहज हुन्छ है त। अब पब्लिक फाइनेन्स स्कोप के हो? Public finance scope of public finance economic activities. It covers a full discussion of the influence of government fiscal operations on the level of overall activity, employment, prices, and growth process of the economic system as a whole. The scope of public finance is collection, management, distribution, redistribution, production, reproduction, market mechanism, consumption, resources mobilization, everything. Public finance scope is a wider scope. जहाँ रिसोर्सेसको कलेक्सन, रिसोर्सेसको म्यानेजमेन्ट, रिसोर्सेसको डिस्ट्रिब्युसन, रिडिस्ट्रिब्युसन लगायतका कुराहरू पर्छ। देशलाई आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने रिसोर्सेस कसरी उत्पादन गर्ने, स्रोत साधन कसरी व्यवस्थापन गर्ने, भौतिक संरचनाको कसरी विकास गर्ने, यो समाजलाई आवश्यक पर्ने अन्य स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ के हो? स्कोप अफ पब्लिक फाइनान्स हो। As per the situation, circumstances, time and ideological nature of the government. अब सरकारको कुन लेफ्टिस्ट गभर्मेन्ट, लेफ्टिस्ट आइडियोलोजीको सरकार छ कि राइटिस्ट छ कि सेन्टर छ कि सेन्टर राइट छ कि सेन्टर लेफ्ट छ कि, सरकारको आइडियोलोजी, अब सरकार लिड गर्ने त एउटा आइडियोलोजी गर्छ नि त होइन, सरकार कुन आइडियोलोजीले लिड गरिरहेको छ त्यही अनुसार चाहिँ के हुन्छ भन्दा पब्लिक फाइनेन्सको नेचर थोरै चेन्ज हुनसक्छ। तर त्यो चेन्ज हुन्छ भन्दा ड्रास्टिक चेन्ज हुँदैन। पब्लिक फाइनेन्सको स्कोप भनेको नागरिक र नागरिकको कल्याणकारिता, जुन अघि हामी quality of life of people and the welfare of people भन्ने नि हो, त्यसलाई समेट्नु नै के हो? पब्लिक फाइनेन्सको स्कोपको रूपमा रहन सक्छ। अब पब्लिक फाइनेन्सको सम स्पेसिफिक स्कोप्सको कुरा गर्यो। यो अब हामी अर्को क्लासमा पनि यो विषयमा कुरा गर्छौँ। के के स्कोप छ, एकदम स्पेसिफिक, एकदम कोर स्कोप भनेको पब्लिक रेभिन्यू। पब्लिक रेभिन्यू सामान्य भाषामा सरकारको आम्दानी, that's all. सरकारको आम्दानीलाई पब्लिक रेभिन्यू भनिन्छ। यसमा मेजर कन्ट्रिब्युसन गर्ने फ्याक्टर भनेको ट्याक्सेसन। सो एकदम specific scope of public finance भनेको पब्लिक रेभिन्यू, सरकारले गर्ने आम्दानी। सरकारले गर्ने आम्दानीमा नै सबैभन्दा कोर भनेको के हो? ट्याक्सेसन हो। अर्को छ पब्लिक एक्सपेन्डिचर। पब्लिक जुन फाइनेन्सको स्कोपको कुरा गर्यो, अघि आम्दानीको कुरा गर्यो, अब एक्सपेन्डिचरको कुरा गरिन्छ। यो पनि के हो? स्कोप अफ पब्लिक फाइनेन्स हो। सरकारले अघि कसरी आम्दानी गर्छ, कहाँ कहाँ आम्दानी गर्ने भन्ने कुरा रेभिन्यू, पब्लिक रेभिन्यूले कुरा गर्छ भने अब सरकारले जनतालाई कसरी खर्च गर्ने, कुन कुन माध्यमबाट खर्च गर्ने, के का लागि खर्च गर्ने, कति समयको लागि खर्च गर्ने, कसरी खर्च गर्ने अनि त्यो सबै अध्ययन गर्ने विषय के हो? पब्लिक एक्सपेन्डिचर हो। सामाजिक सोसल एडमिनिस्ट्रेसनको लागि, सोसल सेक्युरिटी म्यानेजमेन्टको लागि, सोसल चाहिँ तपाईँको गुड गभर्नेन्सको लागि, सोसल चाहिँ तपाईँको अपलिफ्टमेन्टको लागि, सोसल डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चर चेन्जको लागि सरकारले के के खर्च गर्छ त्यो पब्लिक एक्सपेन्डिचर हो, which is also major part of scope of public finance. अब यो पब्लिक एक्सपेन्डिचरमा हाम्रोमा चाहिँ विशेष तिनवटा खालको चरित्र रहेको पाउन सकिन्छ। एउटा चालु खर्च, जस्तै एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर भनिन्छ, अर्को पुँजीगत खर्च जसलाई डेभलपमेन्ट एन्ड अदर एक्सपेन्डिचर भनिन्छ भने अर्को वित्त व्यवस्थापन खर्च अथवा रिपेमेन्ट अफ पब्लिक डेट। चालु खर्च अब जुन सरकारको प्रशासन चलाउन, सरकारले नागरिकलाई दिने हर दिनका दैनिकी सेवा सुविधा दिन जुन एउटा एडमिनिस्ट्रेटिभ मेकानिजम सञ्चालन गरेको छ, जुन ब्युरोक्रेटिक मेकानिजमहरू लगायत अन्य मेकानिजम्सहरू सञ्चालन गरेको छ, त्यसको लागि हुने खर्च के हो? एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर हो। र अर्को विकास इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि गरिने खर्च के हो? पुँजीगत खर्च अथवा डेभलपमेन्ट एक्सपेन्डिचर हो भने, र अर्को देशले लिएको ऋण को सामा र ब्याज भुक्तानीको लागि गरिने खर्च भनेको वित्त व्यवस्थापन अथवा रिपेमेन्ट अफ पब्लिक डेप्ट भन्ने रहन्छ है त। अर्को पब्लिक डेप्ट, अघि पब्लिक यो स्कोप अफ पब्लिक फाइनेन्समा पहिलो इन्कम अथवा रेभिन्यू, पब्लिक रेभिन्यूको कुरा गर्यो, दोस्रो पब्लिक एक्सपेन्डिचरको कुरा गर्यो। अब पब्लिक डेप्ट भनेको चाहिँ जब पब्लिक रेभिन्यू र पब्लिक एक्सपेन्डिचर बिच ग्याप हुन्छ नि, जब सरकारको आम्दानी भन्दा खर्च बढ्न जान्छ, त्यस्तो बेला सरकारले देशभित्रबाट अथवा देश बाहिरबाट, देशभित्रका व्यक्तिहरूबाट, नागरिकहरूबाट अथवा देशभित्रबाटको फाइनेन्सियल इन्स्टिट्युसनबाट, जस्तै देश बाहिरका अन्य दाती निकायहरू, देश बाहिरका अन्य नागरिक अथवा सङ्घ सङ्गठनहरूसँग कानुनी तरिकाले ऋण लिन्छ भने त्यो के हो? पब्लिक डेप्ट हो। यो भन्न खोजेको के हो? पब्लिक रेभिन्यू र पब्लिक एक्सपेन्डिचर बिचमा जब ब्यालेन्स हुँदैन, जब त्यहाँ घाटा हुन्छ, त्यतिखेर सरकारले आफूलाई आवश्यक पर्ने यो फन्डहरू चाहिँ सरकारले पनि व्यक्ति जसै गरी ऋण लिएर व्यवस्थापन गर्न सक्छ। पब्लिक डेप्ट पनि के हो? पब्लिक फाइनेन्सको एउटा मेजर स्कोप एरिया हो है त। पब्लिक डेप्ट यो किन चाहियो भन्दा अब यो व्यक्तिमा जस्तै हुन्छ कि व्यक्ति जस्तै, अब व्यक्तिमा पनि आम्दानी भन्दा खर्च बढेपछि व्यक्तिले पनि ऋण लिनुपर्छ नि त। आफूले काम गर्न लाग्दाखेरि आफ्नो आम्दानीले भ्याएन भने केही काम गर्न लाग्दा त्यो व्यवस्थापन गर्न व्यक्तिले पनि ऋण लिन्छ, हो त्यस्तै सरकारले पनि ऋण लिन्छ भन्ने कुरा। नेपालमा चाहिँ कहिलेदेखि भन्दा 1962देखि चाहिँ नेपालले फरेन लोन लिन थालेको भन्ने कुरा, 1962देखि डोमेस्टिक लोन र 1963देखि फरेन लोन लिन थालेको कुरा हामी यहाँ देख्न सक्छौँ। यो पनि के हो भन्दा स्कोप अफ पब्लिक फाइनेन्सको पार्ट हो। अब यो fiscal administration, budget administration of the government अथवा फिस्कल एडमिनिस्ट्रेसन भनेको बजेट एडमिनिस्ट्रेसन अफ गभर्मेन्टको थोरै कुरा गरौँ। यो पनि के हो? स्कोप अफ पब्लिक फाइनेन्स अथवा पार्ट अफ पब्लिक फाइनेन्स अथवा मेजर एलिमेन्ट अथवा major domain of public finance हो। यो बजेट एडमिनिस्ट्रेसन भनेको के हो? सरकारले आउँदो एक वर्षको लागि गरिने सम्पूर्ण आर्थिक हिसाब किताब नै बजेट हो अथवा त्यसको बारेमा अध्ययन गर्ने बजेट एडमिनिस्ट्रेसन हो। बजेट खास चाहिँ यो फाइनेन्सियल मास्टर प्लान हो। यो सबै सरकारले सञ्चालन गर्छ। एक आर्थिक वर्षमा कसरी कति कुन सोर्सबाट आम्दानी गर्ने र कसरी कति कहाँ कहाँ खर्च गर्ने भन्ने कुरै के हो? बजेट एडमिनिस्ट्रेसन अथवा फाइनेन्सियल एडमिनिस्ट्रेसनको पार्ट हो। यो फाइनेन्सियल एडमिनिस्ट्रेसन यो एउटा खास एउटा एक खालको मेकानिजम हो भनौँ, जसले के गर्छ? सरकारको काम कर्तव्य र अधिकारहरूलाई व्याख्या विश्लेषण गर्छ। एक वर्षभित्रको काम कर्तव्य र अधिकारलाई व्याख्या विश्लेषण गरेको हुन्छ। अर्को छ इकोनोमिक स्टेबलाइजेसन। इकोनोमिक स्टेबलाइजेसन भनेको के हो? यो पब्लिक फाइनेन्सको अर्को के हो? स्कोप हो र पब्लिक फाइनेन्सको अर्को के हो? अध्ययनको पार्ट हो। यो इकोनोमिक स्टेबलाइजेसन भनेको चाहिँ के हो? यसले चाहिँ डिफ्रेन्ट इकोनोमिक पोलिसी र other measures of government to bring about economic stability in देशभित्र अथवा राज्यभित्रको आर्थिक व्यवस्थापन अथवा आर्थिक इकोनोमिक स्टेबिलिटीको लागि काम गर्नु नै, त्यसको लागि आवश्यक पर्ने पोलिसी स्याङ्सन गर्नु नै, पोलिसी फर्मुलेसन गर्नु नै, पोलिसी इम्प्लिमेन्टेसन गर्नु, यो इन्टायर प्रोसेस चाहिँ के हो भन्दा इकोनोमिक स्टेबिलाइजेसनको प्रोसेस हो। अब यसको बारेमा यहाँ पनि उल्लेख गरिएको छ। अब function of public finance, public फाइनेन्सको function चाहिँ के छ भनेर यहाँ उल्लेख गरेको छ। खास पब्लिक फाइनेन्सको फङ्सन्स के हो? यहाँ डिस्ट्रिब्युसन, स्टेबलाइजेसनहरूको कुराहरू यहाँ गरिएको छ, एलोकेसन, डिस्ट्रिब्युसन, स्टेबलाइजेसनको कुरा गरिएको छ। खास पब्लिक फाइनेन्सको काम चाहिँ के हो भन्दा देशमा आवश्यक उपलब्ध स्रोत साधनहरूलाई चाहिँ आइडियल अथवा एकदमै सम्मानित तरिकाले अथवा एकदमै कानुनतः एकदमै जनमुखी तरिकाले हर हिसाब राख्नु र त्यसको परिचालन गर्नु नै पब्लिक फाइनेन्सको के हो भन्दा फङ्सन, त्यो गर्नु नै पब्लिक फाइनेन्स हो। अर्को भनेको पब्लिक फाइनेन्सको अर्को फङ्सन भनेको चाहिँ मिनिमाइजेसन अफ इन्फ्लेसन। देशमा र हुने हरेक आर्थिक क्रियाकलापको चाहिँ आर्थिक क्रियाकलापहरू गरिरहँदा मुद्रास्फीति कन्ट्रोल गर्नु पनि पब्लिक फाइनेन्सको के हो? काम कर्तव्य हो। र अर्को भनेको पब्लिक फाइनेन्सको अर्को फङ्सन भनेको चाहिँ देशमा आवश्यक पर्ने विकास निर्माणको कामहरू गर्नु, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अघि भनियो, स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, सामाजिक क्षेत्रको, रोजगारको क्षेत्रको, पर्यटनको क्षेत्रको, हरेक क्षेत्रमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट राष्ट्रलाई आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु नै पब्लिक फाइनेन्सको के हो भन्दा एम अथवा यसको फङ्सन हो। अर्को पब्लिक फाइनेन्स भनेको चाहिँ देशमा जनतालाई सरकारको उपस्थित छ है भनेर नागरिकहरूको चाहिँ हक हितको लागि काम गर्नु र यसको अर्को भनेको चाहिँ देशको जिडिपी, जिएनपी अथवा देशको आम्दानी अथवा देशको देशभित्र अथवा देशभित्रको देखि बाहिरसम्मको आन्तरिक स्रोत व्यवस्थापन र सम्पूर्ण हर हिसाबहरू राख्नु नै यसको पब्लिक फाइनेन्सको फङ्सनहरू रहन्छ। अब एलोकेसन भनेको के हो? Ideal or optimal or efficient use of scarce resource. एलोकेसनले के कुरालाई गर्यो भने मैले यसलाई छोटोमा भने सरकारसँग पनि सीमित स्रोत साधन, सीमित रिसोर्सेसहरू हुन्छ, त्यो सीमित रिसोर्सेसबाट जनताको असीमित इच्छा चाहनाहरू परिपूर्ति गराउने के हो? एलोकेसनको पार्ट हो। यसले नो वेस्टेजको कुरा गर्छ। The allocation function of public finance is the systematic process through revenue expenditure on governmental budgeting. Public finance role in the government fiscal allocation focuses on improving the government's financial policy and activities. यो एलोकेसनले सरकारलाई आइडियल तरिकाले स्रोत साधन व्यवस्थापन गर्नको लागि पब्लिक पोलिसी अथवा फाइनेन्सियल पोलिसीहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने दिशातिर चाहिँ यसले मार्गनिर्देशित गर्दो रहेछ। अर्को छ डिस्ट्रिब्युसन। आज हामीले जुन यो डिस्ट्रिब्युटिभ जस्टिसको जे कुरा गरिरहेका छौँ, पब्लिक फाइनेन्सले त्यसलाई पनि जोड दिन्छ। भनेको हरेक देशका हरेक नागरिकहरूलाई आवश्यक पर्ने स्रोत साधन वितरण गर्ने, देशको जनताहरूलाई यहाँ अघि भनियो welfare and quality of life of people भनियो। डिस्ट्रिब्युसनले चाहिँ के गर्छ भने खास यो डिस्ट्रिब्युटिभ फङ्सन अफ पब्लिक फाइनेन्सले चाहिँ देशका नागरिकलाई कल्याणकारिता उपलब्ध गराउन जुन सरकारले खर्चहरू गर्छ अथवा रेखदेख गर्नको लागि जुन रकमहरू विनियोजन गर्छ त्यो नै के हो? डिस्ट्रिब्युसनको कुरा हो। जुन अहिले हामीले डिस्ट्रिब्युटिभ जस्टिसको कुरा गर्छौँ, त्यसमा हेल्थ केयर सिस्टमको, पब्लिक हेल्थ म्यानेजमेन्टको, पब्लिक एजुकेसन, इम्प्लोइमेन्ट अपर्च्युनिटिज, त्यसपछि बेनिफिट अथवा नागरिकलाई सेवा सुविधा दिने कुराहरू जसरी हुन्छ स्रोत साधन वितरण गर्दै नागरिकलाई सेवा सुविधा दिने अथवा सेवा सुविधा पुर्याउने भन्ने कुरा डिस्ट्रिब्युसन फङ्सनमा रहन्छ। अर्को stabilization, governmental efforts to stabilize the economy. सरकारले जुन मुद्रास्फीतिहरू कन्ट्रोल गर्नु अथवा देशभित्र हुने आर्थिक अनियमितताहरू जुन छ, देशको आर्थिक प्रणालीमा जुन हुने नकारात्मक कुराहरूलाई कन्ट्रोल गर्नु नै स्टेबलाइजेसनको प्रोसेस अथवा यस इफोर्ट हो जुन गभर्मेन्टले गर्ने काम हो। यो पब्लिक फाइनेन्सको अर्को काम भनेको चाहिँ देशको अर्थतन्त्रलाई धराशायी हुन नदिनु भन्ने कुरा हो। In the economic stabilization refer to a set of policies designed to remove the disequilibrium between aggregate demand and supply. Stabilization is like a weapon to fight against harsh conditions in the national economy. Jab stabilization हामीले के भन्न सकिन्छ भने यो एउटा हतियार जस्तो देशभित्र हुने आर्थिक जुन एउटा चाहिँ अनियमितताहरू, यसको त्यो आर्थिक व्यवस्थापन गर्नको लागि चाहिँ एउटा हतियार जस्तो अथवा आर्थिक अनियमितताहरू रोक्नु नै के हो भने स्टेबलाइजेसन हो, which is major के हो फङ्सन अफ पब्लिक फाइनेन्स हो। फिस्कल पोलिसीको कन्सेप्ट के हो? फिस्कल पोलिसी भनेको चाहिँ के हो? The core meaning of fiscal policy is related to the policy decisions with regard to the entire financial structure of the government, such as expenditure, loan, tax revenue, and debt management. Fiscal policy is a policy of the government related to tax, spending, and borrowings of the government for attaining stability and desired level of growth in economy. In present condition, with the expanding role of state with particular reference to the need for rapid economic growth, public borrowing and benefit budgeting have also become a part of fiscal policy. In fiscal policy, the government decides what taxes to collect, what transfer to make, and what goods and services to purchase. Fiscal policy is use of the government budget to attain an economy. Fiscal policy सरकारले बजेटको माध्यमबाट के कति स्रोत व्यवस्थापन गर्ने, के कुन ठाउँमा र कुन क्षेत्रको लागि स्रोत परिचालन गर्ने भन्ने एउटा सिस्टमेटिक अथवा स्याङ्सन डकुमेन्ट नै हो, आधिकारिक डकुमेन्ट नै fiscal policy. In order to manage the economic, fiscal policy play a crucial role since it affects the total amount of output. अथवा फिस्कल पोलिसी भनेको चाहिँ यो एउटा फिस्कल यो के हो भने यो एउटा डकुमेन्ट, एउटा कानुनी मार्ग, एउटा बजेट डकुमेन्ट जिडिपी र जिएनपीलाई पनि असर गर्ने अवस्था रहन्छ। कस्तो फिस्कल पोलिसी भयो र त्यसको कसरी इम्प्लिमेन्ट भयो भन्ने हिसाबले चाहिँ जिडिपी र जिएनपी पनि निर्धारण हुने गर्छ। Fiscal policy which the government uses its expenditure and revenue programs to produce desirable effects and avoid undesirable effects on the national income, production and employment.
देशभित्र आवश्यक पर्ने कुन स्रोत साधनलाई चाहिँ के गर्ने आवश्यक छ त्यसलाई स्वीकार्ने, केलाई आवश्यक छ त्यसलाई डिनाइ गर्ने भन्ने कुराको कानुनी एउटा मार्ग नै फिस्कल पोलिसी हो भन्न सकिन्छ। अब traditional views of fiscal policy चाहिँ ले के भन्दो रहेछ भने this views focus on determination of state income and expenditure. Traditional यो पब्लिक फाइनेन्सको कुरा गरिरहँदा ट्रेडिसनल भ्यूले चाहिँ सबैतिर त्यो पब्लिक फाइनेन्सको आफैको व्याख्यामा होस्, लगायतको कुराहरूमा होस्, चाहे त्यो फिस्कल पोलिसीको भ्युजको कुराहरूमा होस्, इन्कम र एक्सपेन्डिचरलाई जोड दिनुपर्छ भन्ने कुरालाई मात्रै बढी फोकस छ ट्रेडिसनल भ्यूले चाहिँ। ट्रेडिसनल भ्यूले अब फिस्कल पोलिसीमा the classical economics had a firm belief in the policy of laissez faire economy. अहस्तक्षेपकारी अर्थतन्त्र अथवा अहस्तक्षेपकारी नीतिलाई चाहिँ ट्रेडिसनल भ्यू अफ फिस्कल पोलिसीले फोकस गर्दो रहेछ। अब modern view of fiscal policy के भन्दो रहेछ? It's a wider than the traditional view. Modern view of fiscal policy focuses on multiple stakeholders participate in economic expenditure of the government अथवा income and economic expenditure of the government. यो मोडर्न भ्यू अलिक वाइडर भ्यू हो, जहाँ ट्रेडिसनल भ्यूले चाहिँ सरकारको आम्दानी र खर्चलाई मात्र जोड दिन्थ्यो भने मोडर्न भ्यूमा चाहिँ आम्दानी खर्चसँगै अन्य स्टेक होल्डरहरू र अन्य अप्रोचेसहरू अन्य डोमिनहरूको पनि कुरा गरेको पाउन सकिन्छ। Due to the lacks in applying, impacting and removing discretionary fiscal stimulus, monetary policy dominates discretionary fiscal policy as stabilization tool. अब यसमा हामीले ट्रेडिसनल भन्यो, मोडर्न भन्यो। अब त्यसपछि केनेसिस भ्यूले के भन्छन् भन्दा जेएम केनेसिसले के भने भन्दा the general theory of employment, interest and money भन्ने जुन पुस्तकमा उनले यो कुरा उल्लेख गरेका छन्। यो केनेसिस भ्यूले के भन्छ, this view of fiscal policy is also known as Keynes's view of fiscal policy. जसको जो यो the general theory of employment, interest and money भन्ने किताबमा उनले के भनेको छन्, there is new shape to the fiscal policy. केनेसिसले के भन्छ, Keynes recommended that fiscal policy should include progressive taxes and increase public spending and deficit finance. यो जुन हामी प्रोग्रेसिभ ट्याक्सेसनको कुरा गर्छौँ, यो केनेसिस भ्युजबाट चाहिँ नि आएको पाउन सकिन्छ। यो Keynes initiated that the government should interfere in an economic system through fiscal instrument for bringing stability at a higher level of unemployment and income भन्ने कुरा रह्यो। अब टाइप्स अफ फिस्कल पोलिसी, यो यसको विषयमा मैले त्यति धेरै यहाँ गरिनँ, टाइप्सहरू यहाँ दिएको छ। एक्सपान्सनरी फिस्कल पोलिसी यो basically there are two types of fiscal policy. Basically not talking about general concept, it's a basic concept. Fiscal पोलिसीको दुईवटा बेसिक पोलिसीहरू अथवा दुईवटा टाइप्स हुन्छ भन्ने विश्वास राख अथवा यो दुईवटा तरिकाको फिस्कल पोलिसी भनेर हामीले अध्ययन गरेका छौँ। एउटा expansionary fiscal policy. Expansionary fiscal policy aims at either increasing the government expenditure or decrease the tax rate अथवा कम्बाइन अफ बोथ। यो एक्सपान्सनरी फिस्कल पोलिसी के भन्दो रहेछ? एक्सपान्सनरी फिस्कल पोलिसीले चाहिँ के ट्याक्स बढाउने होइन। यो expansionary fiscal policy aims at either increasing the government expenditure, कि सरकारले गर्ने खर्च बढाउने कि सरकारले ट्याक्स रेट घटाउने भन्ने कुरा, अथवा यो दुइटै कम्बाइन्ड रूपमा गर्नुपर्छ भन्ने। So as to boost the aggregate demand in the economy. It is the particularly used at the time of economic recession. जुन अलिकति मन्दी भएको बेला चाहिँ एक्सपान्सनरी फिस्कल पोलिसी अलिक बढी सुइटेबल हुन सक्दो रहेछ भने अर्को चाहिँ के भन्छ, कन्ट्राडिक्सनरी फिस्कल पोलिसी हुँदछ। Contractionary fiscal policy aims at reduction in government expenditure or increase in tax or combination of both for reducing aggregate demand in an economy at the time of high inflation. यो हाई इन्फ्लेसनमा चाहिँ कन्ट्राडिक्टरी फिस्कल पोलिसी बढी प्रयोग भएको हामी पाउन सक्छौँ। फिस्कल पोलिसीको अब्जेक्टिभ र स्कोप के हो त? As per the production scale, budget capacity and other things, the objective of fiscal policy has different scope. देशको अर्थतन्त्र, देशको बजेटको स्केल, देशको उत्पादन पद्धतिको अवस्थासँगै जोडेर चाहिँ फिस्कल पोलिसीको स्कोप चाहिँ फरक रहन सक्छ। To accelerate the rate of capital formation and investment to maintain the condition employment, economic stability and stabilize the rate of growth. यसै गरी यहाँ अब्जेक्टिभ र स्कोपको कुरा गरौँ। यसको चाहिँ to control inequality, social inequality and distribution of income and wealth in egalitarian, to build egalitarian समतामूलक समाज निर्माण गर्नको लागि चाहिँ फिस्कल पोलिसीको यसको अब्जेक्टिभ रहन्छ अथवा समतामूलक समाज निर्माण गर्नु भन्नु नै फिस्कल पोलिसीको अन्तिम उद्देश्य हो भन्न सकिन्छ। र अर्को भनेको आर्थिक स्टेबिलिटी अथवा इकोनोमिक स्टेबिलिटी प्राप्त गर्न अथवा इकोनोमीलाई स्टेबल वेमा अगाडि बढाउने फिस्कल पोलिसीको अर्को उद्देश्य रहन्छ भने अर्को भनेको क्यापिटल फर्मेसन फर डेभलपिङ, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि फिस्कल पोलिसी भनेको यसले चाहिँ के भन्छ पुँजी निर्माण गर्नको लागि पनि यसको स्कोप अथवा यसको अब्जेक्टिभ हो। र यसको चाहिँ यसले for mobilization of resources through taxation, borrowing and deficit financing is advocated to achieve the economic growth and stability. देशभित्र आर्थिक रिसोर्सेसहरू अथवा जुन ट्याक्सेसनको कुरा, जुन आम्दानी खर्चको लागि आवश्यक पर्ने रिसोर्सेसहरू मोबिलाइज गर्ने फिस्कल पोलिसीको यो अब्जेक्टिभ अथवा स्कोपको रूपमा रहन सक्छ। To achieve financial stability in country, यो जुन भइहाल्यो of the country, to achieve financial stability of the कन्ट्रीको कुरा भइहाल्यो। टु मेन्टेन डिस्ट्रिब्युटिभ जस्टिस, जुन हामीले समानतामूलक समाज अथवा डिस्ट्रिब्युटिभ जस्टिसको कुरा गरेका छौँ, जसले unequal distribution of everything like social and political power, capital power, यो कुरालाई चाहिँ मेन्टेन गर्नु पनि फिस्कल पोलिसीको के हो भन्दा अब्जेक्टिभ हो। अब पब्लिक फाइनेन्सहरू जुन हामीले यो यसको डेफिनेसन र यसको थोरै कुरा गरिरहँदाखेरि हामीले अझै यसलाई बृहत्तर रूपमा बुझ्नको लागि अथवा आफ्नो क्रिएटिभिटी बढाउन अथवा आफ्नो यसको अन्डरस्ट्यान्डिङलाई अझै वाइडर बनाउनको लागि चाहिँ सोर्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। जुनसुकै पब्लिक फाइनेन्स रिलेटेड जुनसुकै विषयमा स्ट्रेन्थ के हो, विकनेसेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो भन्ने कुरा चाहिँ विद्यार्थीहरूले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको mission, vision, objective, goal. Public फाइनेन्सको mission, vision, objective, goals के हो, पब्लिक रेभिन्यूको मिसन, भिजन, अब्जेक्टिभ, गोल्स के हुनसक्छ, पब्लिक एक्सपेन्डिचरको मिसन, भिजन, अब्जेक्टिभ, गोल्स के हुनसक्छ, पब्लिक डेप्टको मिसन, भिजन, अब्जेक्टिभ, गोल्स के हुनसक्छ भन्ने कुरा, यो कुरा चाहिँ हाम्रो सेल्फ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ त्यो सँगै चाहिँ के हुन्छ भने हामीले यो विषयलाई गरिने जुन अध्ययन अध्यापनको पाटोलाई अलिकति हामीले पनि ब्रेन स्टर्मिङ गर्न सक्ने गर्दछौँ।
ल, यो भिडियोले चाहिँ पब्लिक फाइनेन्सको जेनरल कन्सेप्टहरूको बुझाइ गर्नु सहज हुन्छ जस्तो लाग्यो। अब हुन त विद्यार्थीले धेरै आफूले पनि अध्ययन गर्नुपर्छ, यो चाहिँ बेसिक कुराहरू मात्र हो। अब पब्लिक फाइनेन्सभित्रको अन्य कुराहरूको लागि फर्दर 3-4 वटा भिडियोहरू पनि बनाउने छु। धन्यवाद।